भोलिपल्ट
उसलाई त्यसै छोडे, रेड जोनमा पनि छोडेर बाहिर बसे। अनि तत्काल इन्जेक्सन लगाएको 5 मिनटमा
रेड जोनमा लाने बेलामा मलाई किन खबर भएन भनेको कि?
रेड जोनमा बिरामी 50-50 रेड जोनमा छ, 50-50 छ, बाँच्न पनि सक्छ, मर्न पनि
आमालाई रेड जोनमा लिएर जाँदा किन म त सरले ल्याएको, सरले लान्छु, लान्छु भनेर आएको मान्छे। मलाई खबर हुन्छ, प्यारेन्ट्सलाई खबरै छैन।
सोचै त्यसै।
यहाँ धेरै मिस्टेक छ।
तपाईँले भन्नुभयो रेड जोनमा गएपछि लगभग 50-50 हो, ओभर पनि हुनसक्छ, 60-70 पनि
त्यस्तो पर्सेन्ट भनेर मिल्दैन।
हजुरले अघि भन्नुभयो होइन 50-50।
50-50 सरले भन्नुभएको, मैले क्लियर गरिदिएको हो।
सो 50-50मा गइसकेपछि
बढी डिस्कस गरिरहेको भएन, अब सरहरूबाट के कुरा हो?
सर, एउटा कमी कमजोरी चाहिँ तपाईँहरूमा छ है, मैले पनि भनिदिन्छु। तर मान्छे तपाईँले मारेको भनेर हामीले चाहिँ क्लियर गर्नु मिल्दैन। 50-50 यता सुन्नु भन्नाले
होइन, त्यस्तो गर्नु मिल्दैन। त्यो नि हाई हुन्छ।
तपाईँको हाई भयो भने त रिस्क
पनि केस त्यस्तै भयो भने हाम्रो डाक्टर साहबले भन्नुभएको यस्तो हुँदो रहेछ, थाहा पाएँ नि त। तर त्यो भएको हिजो भएको खै
त्यो मिस्टेक चाहिँ हजुरहरूको भएको छ। त्यो मिस्टेक भएको
यो गल्ती चाहिँ यहाँ सिग्नल आउने, सिग्नलले उपचार गर्ने अनि मारिदिने।
कन्ट्रोल त गर्नु
हामी निर्दोष कारवाही हुँदैन, दोषीलाई कारवाही हुनुपर्छ।
प्रशासन यहाँ उहाँले
त्यही हो,
निर्दोषलाई ऊ भयो अरे अरे र तर्क वितर्कतिर नजानुहोस्। अब के सुध्रिने कि सिद्धिने यो केस? अब कुनै जनताले पनि नबिहोरोस्।
यो हजुरहरूको
अब यसमा चाहिँ अब मैले अब छानबिन गरेर प्रतिवेदन दिनुपर्छ अनि म चाहिँ अब डकुमेन्टहरू भएपछि दिनुहोस्, म पनि अब फोटोकपी गरेर राख्नुहोस्, दिनुहोस् होइन, तपाईँको तर्फबाट लिनुहोस्, त्यहाँ केही पनि भएन। म आफ्नो कमिटी गठन गरेर त्यसको प्रतिवेदन पनि म सब चाहे अब आज दिइहालेँ, अब भोलि फेरि हुन्छ होइन, म दिलाउन सक्छु। म पहिला पनि त्यस्तै गरेको हो। अब त्यो युजली चाहिँ प्रायः मानेको अब पीडित पक्ष भयो, अब आफ्नै पक्ष लियो भन्ने चाहिँ आउँछ, मानेको हुँदैनन् होइन। अब जस्तो रिपोर्ट आउँछ त्यो तपाईँहरूबाटै सार्वजनिक गर्छु।
तपाईँ डाक्टरहरूको, त्यहाँको नर्सहरूको, हाम्रो पनि अभिभावक हो।
अभिभावक म त दुईतिरै दुईतिरै हो।
छातीमा हात राखेर नेपाल सरकारको सिन्दुर पहिरेको व्यक्ति छातीमा हात राखेर हामीलाई न्याय पाउनु पर्यो।
मैले त
राज्यबाट एक अङ्खारा पानी चाहियो हामीलाई, अरू कुरो चाहिएन। अब मऱ्यो मऱ्यो गयो, अब घटना घटाउने हो भने यो ऊ तर्क वितर्क गरौँ, घटना घटाउनुहोस्।
सुन्नु सर,
आज तपाईँ दुई चारजना लठी हान्नु होला, भोलि चाहिँ 20जना मान्छे आउँछन्, पर्सि 50जना आउँछन्, आन्दोलन यो चर्किँदै जान्छ, देशव्यापी रूपमा जान्छ। होइन भने घटना घटेको छ, बाई मिस्टेक भएको छ, यो मिस्टेक नहोस्। हाम्रो घर हो कास्की जिल्ला,
मिस्टेक भएको छ भने करेक्सन हुनु गर्नुपर्छ होइन, दोषी
डाक्टर साहब, एउटा मलाई इमर्जेन्सीको
हुनुपर्छ भन्नुहोस्। तपाईँले तत्काल हिजो मिटिङ राख्नुपर्ने त्यहाँ, हिजो मिटिङ राख्नुपर्ने।
एकदम
आज तपाईँ यति लुज
तपाईँले बोलाउनु पर्छ त घटना त लास्टमा बसिराखेको त तपाईँ हामी त धेरै
राज्य यत्रो राज्यको निकायमा बस्नु तपाईँ कसरी यो निकायमा कसरी आउनु पर्दैन डाक्टर साहब?
होइन, मैले त
तपाईँ आज 24 घन्टा भइसक्यो, 2 दिन भइसक्यो, के हो तपाईँको तर्क भनेको?
एउटा नर्मल मान्छेलाई नै सेटिस्फाई
हामीले पीडित पछि हामी त अरू घटना घटाउन खोज्नुहुन्छ भने हामी 20 जनाको टाउको फुटाउन तयार छौँ।
त्यो होइन, त्यस्तो हाम्रो अब भने नि तपाईँले मैले डाक्टर स्वास्थ्य कर्मीको पक्ष लिनुपर्ने भन्ने छैन, तपाईँहरू पनि अब नचाहिने उसमा लिने भन्ने पनि छैन। किन भन्दा मलाई स्वास्थ्य कर्मीहरू बरु गल्ती गरेको छ भने कारवाही गर्न मलाई सजिलो सक्छ नि, मैले पब्लिकलाई जनता भनेको त हाम्रो सधैँ आइराख्ने हो नि त। मैले तपाईँहरूलाई कारवाही गर्ने कुरो आउँदैन, मैले चित्त बुझाउने मात्रै कुरो हो प्रशासनको उसमा है। म आफ्नो डक्टरको ठाउँमा आफ्नो ठाउँ छ, म पनि सर्जन हो होइन, आफ्नो ठाउँमा छ। मैले चाहिँ त्यो तर चाहिँ के भने मैले तपाईँको चित्त कर्मचारी भयो भने म त दोषी देखिने बित्तिकै त म आफ्नो कारवाही त गरिरहेको छु। मैले मेरो अधिकारले भ्याउने कारवाही म अहिले तुरुन्तै गरिदिन्छु है, दोषी देखिने बित्तिकै।
मेडिकलमा म पनि यो डक्टर हो, यो औषधि पनि हामीलाई कसले भनेको छ? तपाईँले यो औषधि चलाउनु पर्ने, यो चलाउनु हामीले सोधेको छौँ। विधि तपाईँहरूको प्रक्रिया मिलेकै छैन, त्यहाँ उपचारको प्रक्रिया सुरुबाटै त्रुटि छ। त्यसको बिमारी को हुने? जिम्मेवारी लिने त्यसको प्रक्रिया।
घटना कसरी घट्यो?
घटना अलिअलि पेट पोलिरहेको थियो र पेट पोलिरहेको, सास फेर्न गाह्रो भइरहेको भन्नु भइरहेको थियो र।
अचानक अब ऊ आफै एक्लै हस्पिटल जान्छु भन्नुभएको थियो र दाइलाई बोलाएर दाजुभाइ, हामी दाजुभाइले चाहिँ ट्याक्सीमा हालेर चाहिँ लिएर आयो। बाटोमा लिएर आउँदा केही भएको थिएन त्यति साह्रो, यता च्यात्ने ग्यास्ट्रिकको बिरामी दम पनि भनिराख्नु भएको थियो,
ग्यास्ट्रिकको बिमारी हो भनिरहनु भएको थियो, ग्यास्ट्रिक छ पेट पोलिरहेको छ भनिरहनु भएको थियो। अनि त्यसपछि लाएर अनि हस्पिटलमा ट्याक्सीमा लिएर आइयो। त्यति बेलासम्म त्यस्तो केही आपतकालीन सिचुएसन केही पनि थिएन।
थिएन।
हस्पिटलमा आएपछि पनि डक्टरहरूले त्यो सिचुएसन हेरेर केही त्यस्तो प्रायोरिटी पनि दिनु भएन उहाँहरूलाई। अब यो धेरै क्रिटिकल बिमारी होइन भन्ने तरिकाले उहाँहरूले इमर्जेन्सी वार्डमा राखेर अनि उहाँहरूले अक्सिजन दिइराख्नु भएको थियो। उहाँहरूले अक्सिजन दिनुभयो। अनि त्यसपछि लाएर अनि त्यो के भन्छ त्यसलाई बाफ दिने मेसिनबाट बाफ लिनुभयो।
सोद्धाखेरि पनि उसलाई सोद्धाखेरि नर्मल भइरहेको छु भन्नुभएको थियो।
उसले सोद्धाखेरि पनि नर्मल्ली एन्सर दिइरहनु भएको थियो, गफ गरिरहनु भएको थियो, हाँसिरहनु भएको थियो कि। आफ्नो झन् हस्पिटलमै कार्यरत एउटा दिदीलाई गफ गरिराख्नु भएको थियो।
तर हाम्रो बेड पनि चेन्ज गराइदिनु भयो, चेन्ज गर्न पठाउनु भयो,
खासै त्यस्तो केही क्रिटिकल सिचुएसन थिएन, हामीसँग हाँसेर बोलिरहनु भएको थियो।
बेड पनि चेन्ज गराउनु भएको थियो।
समस्या के थियो?
हामीले के हेतुले लिएर आएको भने अब ग्यास्ट्रिक औषधि दिन्छ होला डक्टरले, त्यही भएर फर्काएर लिएर जाने भन्ने तरिकाले लिएर आएको, केही त्यो क्रिटिकल सिचुएसन थिएन तपाईँको होइन।
समस्या त्यही सास फेर्न गाह्रो भन्नुभयो, त्यो नर्मल समस्या हो, त्यति साह्रो त्यो हामीले त्यो
अनि अब घरमा पनि जब गरेर हिँड्ने मान्छे हो, अब 15-16 दिन भयो जब छोडेको पनि, अब घरमा त्यस्तो सिकिस्तै भएर बसेको मान्छे, पार्वती विश्वकर्मा नाम।
के गर्नुहुन्थ्यो?
अनि त्यसपछि लाएर खासै हजुर उहाँले हाउसकिपिङमा जब गर्नुहुन्थ्यो।
के गर्नुहुन्थ्यो नि? उमेर?
उमेर तपाईँको 45-46 हुनुभयो, धेरै खासै धेरै उमेरको मान्छे पनि होइन, हट्टाकट्टा हुनुहुन्छ उहाँ।
46 वर्षको उमेर भन्नुभयो। त्यति साह्रो हामीले त्यो
त्यस्तो क्रिटिकल सिचुएसनमा ल्याएको होइन। अब उहाँलाई मेडिकलमा लिएर आउँदाखेरि मेडिकलमा कहिले रुवालाको औषधि राम्रो दिँदैन, यस्तो दिँदैन, बरु हस्पिटलमा गयो भने त्यहाँ राम्रो औषधि दिन्छ भन्ने तरिकाले लिएर आयो उहाँलाई। त्यस्तो क्रिटिकल सिचुएसनमा ल्याएको भए डक्टरहरूले पनि त्यही अनुसारले इमर्जेन्सी प्रोसिजर प्रोटोकल फलो गरेर उहाँहरूले अब यस्तो गर्नुपर्ने यो बिमारीलाई भनेर हामीलाई त्यही अनुसारले कागजी कारबाही गरिदिनुहुन्थ्यो। उहाँहरूले लेख्नुहुन्थ्यो अब इमर्जेन्सी छ, यो सिचुएसन छ भनेर उहाँहरूले हामीलाई केही बताउनु पनि भएन। उहाँहरूले ल यो औषधि ल्याइदिनु भनेर औषधि लेख्न पठाउनु भयो।
औषधि दिनुभयो हामीलाई। हामी औषधि लिएर पुग्न जाँदाखेरि चाहिँ उहाँले चाहिँ
हामी औषधि इमर्जेन्सी वार्डमा लिन जाँदाखेरि पनि एकचोटि पहिलोचोटि औषधि लिन जाँदाखेरि त्यहाँ औषधि नभएर बाहिर जानु भनेर बाहिर गएर लिएर आयो औषधि। त्यति बेलासम्म त्यहाँ भित्रै ल्याएपछि रगत जाँच गरेर पिसाब जाँच गरेर बसिसकेको थियो।
लिएर आउँदाखेरि चाहिँ औषधि लिएर
रगत पनि नर्मल छ, पिसाब पनि नर्मल छ, केही छैन त्यस्तो क्रिटिकल भनेर उहाँहरूले भन्नुभएको। बिपी टेस्ट गर्दाखेरि पनि बिपी पनि ठिकै छ, नर्मल छ, केही छैन, आत्तिनु पर्दैन भनेर उहाँहरूले त्यत्तिकै त्यो स्पेसल बिरामीलाई त्यस्तो प्रायोरिटी दिएर राख्नु भएको होइन।
नर्मल छ, ठिकै छ भनेर
उहाँले यो नर्मल बिमारीलाई अब डिस्चार्ज गरेर पठाइदिनुहुन्छ भन्ने तरिकाको बिमारी लिएर आएको हो हस्पिटलमा।
अनि भयो कसरी?
अब सिचुएसन के भयो भन्दाखेरि उहाँहरूले डक्टरहरू आज यहाँ हेर्ने मेन डक्टरहरू हुनुहुन्न भन्नुभयो।
जब हामी दबाई पठाउनु भयो उहाँले,
उहाँहरूले त्यस्तो भनेपछि हामीलाई के लाग्यो भने अब ठिकै छ, अब डक्टरहरूले अब त्यो क्रिटिकल हुन लाग्छ भने अब अर्को हस्पिटल रिफर गरिदिनु हुन्छ होला भन्ने सिचुएसन भयो हामीलाई होइन। त्यही भएर हामीले त्यही सोचले केही नर्मल बोलिराख्नु भएको थियो, हाँसिराख्नु भएको थियो। हामीसँग कति त्यहाँ गफ भइरहेको थियो त्यहीँ बसेर तिन आमा छोरा। पछि टोइलेट जान्छु भन्नुभयो, युरिन टेस्टको लागि टोइलेट गएर आउनुभयो। टोइलेट गएर आएपछि त्यही हस्पिटलको इमर्जेन्सीको अर्को बेडमा बेड छैन भनेर हालिदियो। त्यसपछि म औषधि लिएर आउने क्रममा त्यो बेडबाट हटाएर दुईवटा दाजुभाइको त्यो जानकारी बिना नै उहाँहरूले अर्को बेडमा लगेर राख्नुभएको रहेछ।
अर्को बेडमा लगेर चाहिँ लगिदिनु भयो।
हामी दाजुभाइ अब खोज्दै हिँड्नु पऱ्यो कुन बेडमा लिएर जानुपर्छ। उहाँको पछि उहाँहरूले अब अक्सिजन के के लगाइदिनु भयो, उहाँ आफैले स्वीकार गर्नुभएको छ अक्सिजन हाई लेभल बढाइदिएको अक्सिजन भनेर बढाइदिनु भयो। पहिला त्यो केही सिचुएसन नभएको मान्छे भित्र त्यो वार्डमा लगेर राख्दाखेरि, भर्ना गर्ने वार्डमा लगेर राख्दाखेरि भर्ना गरेको पनि छैन, एडमिट गरेको छैन, उहाँलाई एडमिटै गर्नुपर्ने हो बिमारी भनेर डिक्लेयर भएको छैन।
बिरामी अर्को बिरामी पऱ्यो क्या त्यसो?
त्यसपछि ल्याएर उहाँले अब यो औषधि लेखेर पठाइदिए हुन्छ भन्ने खालको बिमारी हो कि, औषधि लेखेर पठाइदिए हुन्छ भन्ने खालको बिमारी हो।
अनि भर्नाको बेडमा कसरी पुऱ्यायो?
भर्ना गर्ने सिचुएसन उहाँहरूले अब त्यस्तै क्रिटिकल भएको भए त ल भर्ना गर्नुपर्छ भन्ने उहाँहरूको हुन्थ्यो नि त, उहाँले भर्ना गर्नुपर्छ भन्ने पनि त्यस्तो केही पनि भएन क्या। अनि हामीले नर्मलै होला भनेर बाहिरबाट औषधि लिएर आइयो। औषधि ल्याएर दिएपछि डक्टर नर्सनीहरू त्यसै हताहत भइरहेको थियो त्यति बेला। उनीहरूले के के सिरिन्ज दिए। अनि यहाँको डक्टरको प्रोफेसनलिजम, एउटा डक्टर हुनुहुन्छ के मैले अनुहार राम्ररी चिन्छु उहाँको देख्यो भने होइन, अनि उहाँले नै रिफर गर्नुभयो, जुन औषधि लगाएर उहाँ बित्नु भएको त्यही औषधि रिफर गर्नुभएको उहाँ नै डक्टर हो। अब उहाँले यो औषधि हो यो लिएर आइदियो भनेको भएर मैले औषधि लिएर आइदिएँ, औषधि ल्याएर राखिदिएँ। अनि नर्सनीहरू दुई तिनजना हुनुहुन्थ्यो उहाँ। अनि डक्टरको सिफ्ट चेन्ज हुने पालो भएको रहेछ।
त्यही औषधि युज भयो कि तपाईँहरू जानुभन्दा पनि?
त्यही औषधि
हो त्यही जुन औषधि युज भएर उहाँ देहान्त हुनुभएको त्यही औषधि मसँगै छ, त्यो सब मसँग कागजपत्र सबै छ, कुन कुन औषधि कुन बिमारीलाई दिनुपर्ने। उहाँले पहिला एउटा मृतकको प्यारेन्ट्ससँग सोध्नुपर्छ पहिला कुनै औषधि लिएको थियो कि थिएन, कुनै औषधिले एलर्जिक रियाक्सन हुन्छ कि हुँदैन भनेर। उहाँहरूले हामीसँग त्यस्तो केही डिस्कसन पनि गर्नु भएन। तपाईँको इमर्जेन्सी सिचुएसन इमर्जेन्सी डिक्लेयर गर्नुभन्दा पहिला डक्टरले प्यारेन्ट्सलाई तपाईँको बिमारीलाई अहिले इमर्जेन्सी सिचुएसनमा छ, लास्टै छ, तपाईँहरूलाई चाहिँ ल यो यसो भनेर उहाँहरूले कागजपत्र पनि गर्नु भएन, केही पनि गर्नु भएन उहाँले। उहाँलाई हामीले इमर्जेन्सीमा ल्याएर राख्न कारण इमर्जेन्सी भएर ल्याएर राखेको होइन। इमर्जेन्सी वार्डमा अब पहिलो प्राथमिकता पाइन्छ भन्ने तरिकाले उहाँ गएर बिरामी देखाउँदाखेरि यहाँ जानु, यो औषधि ल्याउनु, उहाँ जानु, दुइटा दाजुभाइलाई यता उता दौडाउनु भयो उहाँहरूले। अनि
के भन्नुभयो आमाले पछि तपाईँहरू भेटेपछि?
मम्मी हामी जब भित्र पसेको थियौँ, भित्र पस्ने बित्तिकै तिनवटा नर्सनी हुनुहुन्थ्यो उहाँ एकदम हताहत सिचुएसनमा हुनुहुन्थ्यो।
जब हामी दबाई लिएर पुग्दाखेरि चाहिँ भन्नुभएको थियो
अनि उहाँले चाहिँ त्यो अक्सिजनको सिलिन्डरको पनि बढाइदिनु भएछ, सास फेर्न गाह्रो भएर अनि एकदम क्रिटिकल सिचुएसनमा हुनुहुन्थ्यो। जाने बित्तिकै अब हामी त सब एकदम भन्नाले अब हुन्छ नि त एउटा सिचुएसन के भयो कसरी भयो भन्ने कुरा एउटा त्यस्तो एक्सक्लेमेसन भयो। अनि पछि मैले के भनेँ भने अनि के भयो मम्मी भनेर सोद्धाखेरि चाहिँ तपाईँलाई यहाँ आउनु त मम्मीले बोलाउनु भएको छ भनेर भन्नुभयो। म गएँ अनि नर्सिङ डक्टर नि त्यो सिचुएसनमा कोही पनि छैन भित्र, सब त्यो हातमा लगाएको सिरिन्ज यत्तिकै छोडेर हिँड्थ्यो। पछि उहाँले हामी दुई छोरालाई यसरी समातेर बाबु मलाई मर्ने औषधि हालिदियो यिनीहरूले भनेर अनि रुँदै हुनुहुन्थ्यो। रुँदा रुँदै त्यो औषधि दिएपछि पुरै मुखबाट फिज निकाल्नु भयो अनि हात पाखुरा पुरै निलो भयो। हाम्रो अगाडि नै दम तोडिदिनु भएको कि उहाँले। अनि दम तोडिसकेपछि डक्टर, एउटा डक्टर यहाँको सेकेन्ड सिफ्टको डक्टर आउनुभयो, उहाँलाई केही थाहा छैन कसरी टेकओभर गर्नुभयो के गर्नुभयो, उहाँको टेकओभर ह्यान्डओभरको हिस्टोरी हामीलाई केही पनि थाहा छैन। उहाँले डाइरेक्ट आएर सिपिआर दिनुपर्छ भनेर त्यस्तो क्रिटिकल बिमारी भएको मान्छेलाई दुनियाँ अक्सिजन सिलिन्डरको रेट बढाइदिने, त्यसपछि लाएर त के के मास्क लगाइदिने अनि हातले सिपिआर दिनुभयो। त्यस्तो गर्दाखेरि अब दमको बिमार पनि छ उहाँलाई पहिल्यैदेखि होइन, त्यस्तो साह्रै सिरियस बिमार होइन। डक्टरले पहिला यो ओम हस्पिटलको डक्टरले भन्नुभएको कि निमोनिया बिग्रेको हो, चिसोबाट बचाउनु भनेर पठाउनु भएको मलाई होइन। त्यस्तो क्रिटिकल बिमारी सधैँ आइरहनु पर्ने मान्छे पनि होइन, ऊ जब गरेर हिँड्ने मान्छे हो। अनि त्यसपछि उनीहरूले सिपिआर दिएर त्यसरी अठाइदिएपछि हार्ट रेटै छैन भनेर लगाइदिनु भयो। आएर अब कुरा गर्दाखेरि सर के भयो त नि, अब तपाईँहरूले त यसको रेस्पोन्सिबिलिटी त लिनु पऱ्यो, एन्सर त दिनु पऱ्यो, के भयो त नि भन्दाखेरि त्यो नर्सनी दुईवटा नर्सनीहरू चाहिँ ट्याक्सी चढेर हिँडिहाल्नु भयो। त्यो डक्टरलाई मैले ढोका हान्दै ढोका खोज्दै हिँडेको त कुन चाहिँ जुन डक्टरले औषधि रिफर गर्नुभएको उहाँलाई मैले सोध्नु पऱ्यो नि त के एलर्जिक रियाक्सन भएर यस्तो भयो कि के भयो, के लास्ट स्टेज त छ, एउटा अपर्च्युनिटी त दिनुपर्छ नि त प्यारेन्ट्सलाई, ल यहाँ हुँदैन तपाईँले मणिपाल लैजानु अथवा काठमाडौँ लिएर जानु भन्ने। हामी दुइटै प्रिपेयर भएर आएको जस्तो सुकै भए पनि अब हामीले गर्छौँ भन्ने तरिकाले होइन। अब त्यस्तो गर्दाखेरि त्यो केही नभएको बिमारीलाई बिचरा ग्यास्ट्रिकले पेट पोल्यो भनेको बिमारीलाई उहाँले ल अब यो घाँटीमा थुक अड्किएर सास फेर्न गाह्रो भएर मर्या हो भन्नुभयो। अब सिपिआर दिएपछि उहाँहरूले त्यो कमजोर मान्छे, एउटा त कमजोर मान्छे, त्यही माथि अब आस्थमाको मान्छे हो हल्का फुल्का होइन, अनि त्यसपछि निमोनिया बिग्रियो भनेको मान्छेलाई छातीमा त्यसरी अठाइदिएपछि होइन हार्ट रेट त्यहीँ रोक्यो उहाँको। अब त्यसपछि सेकेन्ड सिफ्टको मान्छेले अब ढुक्कै भनिदिनुहुन्छ अब मैले टेकओभर प्रपरली गरेको होइन, अब मलाई थाहा छैन अब के भयो, मैले त अब क्रिटिकल बिमारीलाई सिपिआर दिनुपर्छ भनेर दिएको भनेर कुनै अत्याधुनिक उपकरण उहाँले युज पनि गर्नु भएन। हामी दाजुभाइलाई ढोका लाएर निकालेर डक्टर नर्सहरू आफूभित्र छिर्नु भयो। उहाँले आफ्नो एकतर्फी कुरा गरेर उहाँहरू कुर्सीमा बसेर हाँसिदिनुहुन्छ। अब हस्पिटल ल्याएको बिमारी कति आयो मरिहाल्छ भनिदिनुहुन्छ उहाँले। उहाँहरूको लागि जनधन भनेको केही पनि होइन, किनकि यहाँको त त्यो सालै त्यस्तो हो होइन। तर हाम्रो लागि त हाम्रो के लस छ भन्ने कुरा हामीलाई त थाहा हुन्छ नि त होइन, हामी कति ठुलो लसमा छौँ भन्ने कुरा। एउटा सक्लै बिमारी।